जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। पल पलका अतीतहरू अजम्बरी रहनेछन्, पिरतीका कथाहरू साथी।
नमस्कार दर्शकवृन्द, तिम्रो मुस्कान पाएपछि बिर्सन्छु म सारा दुःख, जति पीडा भए पनि तिम्रो मुस्कान मेरो सुख। भन्दिन म तिमीलाई सारा सुख दिन्छु भनी, भुलाउँदिन तिमीलाई आकाशको तारा गनी। तिम्रो मेरो सम्बन्ध यो छ है धेरै धेरै माथि, तिमी नै मेरो सबथोक, तिमी नै मेरो जीवनसाथी। दर्शकवृन्द, कार्यक्रम जीवनसाथीको नयाँ अध्याय लिएर प्रस्तुत भइसकेको छु। म नारायण पुरी र यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक नमन गर्दै आजको कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा मैले एउटा यस्तो जोडीलाई प्रस्तुत गर्न गइरहेको छु जो जनयुद्धको बेलामा छापामार हुनुहुन्थ्यो। छापामार हुँदै एकले अर्कोलाई माया गर्नुभयो, मन पनि पराउनु भयो। विशेष गरेर त्यो युवकले त्यो युवतीलाई ढिँडो पकाएर खुवाएर पनि अलिकति मन पगाल्नु भएको थियो। त्यो युवकको अरू कसैसँग बिहा हुने कुरा चलिसकेपछि आफूले मन पराएको केटीसँग सिधै गएर प्रस्ताव राख्नुभएको थियो र ती युवतीले सोध्नुभएको थियो, तपाईँले मलाई किन मन पराउनु भयो? र उत्तर थियो, तपाईँको जुझारुपन र दिएको काम जिम्मेवारी फत्ते गर्ने साहसिलो कुरामा म प्रभावित छु। मुसुक्क हाँस्नुभयो अनि सकिगयो। त्यसपछि उहाँहरू जीवनसाथीको रूपमा प्रस्तुत हुनुभयो, बाँधिनुभयो। सुशान्त सिंह र सुरेश सिंह छापामार त्यो नामबाट अहिले राष्ट्रमा ठुलो जिम्मेवारी लिइसक्नुभएका माननीय मन्त्री भइसक्नु भएको छ। एउटा पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री भइसक्नु भएको छ र अर्को हाल माननीय गृहमन्त्री हुनुभएको छ। उहाँहरूको परिचय यसरी प्रस्तुत गर्न चाहन्छु म।
लगभग 2 दशक भयो सहयात्राको। जति छिटो यो अवधि बिते जस्तो लाग्छ, त्यति नै धेरै सङ्घर्ष पनि जीवनसँग जोडिएका छन्। जाजरकोटमा जन्मिएका शक्तिको मिलन भयो डोल्पाकी चेली सत्यासँग। प्रसङ्ग हो राजनैतिक सरगर्मीका बीच गाँसिएको सम्बन्ध गृहमन्त्री शक्तिबहादुर बस्नेत र पूर्व मन्त्री तथा माओवादी केन्द्रीय सदस्य सत्य पहाडीको। प्रेम विवाह गरेका यो जोडीको प्रेम राजनीतिक यात्राका दौरान भौतिक रूपमा निकट नभए पनि भावनात्मक रूपमा सधैँ समीप रहिरह्यो। वर्षौं।
दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवनसाथीमा र आज हामीसँग अतिथि हुनुहुन्छ शक्तिबहादुर बस्नेत र सत्या पहाडीजी। फेरि पनि यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले मैले एउटा कुरा गरेको थिएँ, घरमा कतिको ठाकठुक पर्छ भनेर, किनभने आम जीवनसाथीको जीवनमा यो भइ नै राख्छ कि सँगै राखेको भाँडा बजारिए जस्तो होइन, के को कतिको ठाकठुक पर्छ?
हजुर हजुर, होइन पर्छ, हाम्रो अलि फरक पर्छ होला, तर पर्न चाहिँ पर्छ होइन।
पर्छ, तर पर्छ। के के विषयमा पर्ला भाउजू?
विशेष गरी त्यही राजनीतिक संश्लेषण गर्दाखेरि नै अब उहाँहरूको र मेरो अलिकता कहिलेकाहीँ विचार चाहिँ विमतिमा हुन्छ।
विचार विमत हुनसक्छ कहिलेकाहीँ।
मैले अवस्था यो ठाउँमा आएको छ भन्छु, उहाँले अवस्था यो ठाउँमा छ भन्नुहुन्छ। अनि कतिपय व्यवहारिक विषयहरूमा पनि पर्छ होइन। जस्तो अब घरमा बुढो मुवा र बुवा हुने, तपाईँले ख्याल नगर्ने, चिठी नलेख्ने, बुवाहरूलाई फोन नगर्ने, अनि क्रान्तिकारीहरूको पनि त आफ्नो जीवन छ होइन।
सही कुरा।
अब देशलाई हेर्नेहरू, देश बनाउनेहरूको पनि आफ्नो जीवन हुन्छ। मार्क्सवाद आफैमा जीवन हो। सबैलाई हामीले जीवन चिनाउँ, हाम्रो जीवन खुला पुस्तकको पाना जस्तै बनोस्, दुनियाँले पढोस्, राम्रो कुरा सिकोस् भन्छु। अनि त्यसपछि उहाँको व्यस्तताले चाहिँ उहाँले कहिलेकाहीँ हामीतिर ध्यान दिन पनि भ्याउनुहुन्न, त्यो बेला चाहिँ हुन्छ वास्ता गरिनस्, हामी भोकै बस्दाखेरि नि वास्ता गरिनस् भन्ने चाहिँ हुन्छ।
दाइले के भन्नुहुन्छ त त्यसमा? भन्ने गुनासो रहन्छ। दाइ त्यही हो,
हुन्छ, यो विभिन्न प्रकृतिका हुन्छन् क्या। कहिलेकाहीँ परिवारमा राजनीति घुस्छ, कहिलेकाहीँ राजनीतिमा परिवार हुन्छ,
परिवारमा राजनीति या राजनीतिमा
हजुर
राजनीतिमा परिवार हुन्छ
परिवार।
हजुर,
है। कहिलेकाहीँ अब राजनीति दुईटा साथीहरूको बिचको छलफलमा हुँदै जाँदा उसो त हामी त फेरि दुइटै पार्टीको सेन्ट्रल लेभलको काम गर्ने मान्छे भयो, दुइटै मन्त्री भइसकेका मान्छे भए हुनाले हाम्रो आफ्नो आफ्नो स्ट्याटस पनि छ। अनि कहिलेकाहीँ अब त्यो आफ्नो स्ट्याटसको आधारबाट हेर्दाखेरि त हरेक विषयवस्तुलाई अध्ययन गर्ने, विश्लेषण गर्ने आफ्नो दृष्टिकोणहरू हुन सक्ने भयो नि त, आफ्नो बुझाइ हुन सक्ने भयो।
हुन्छ।
अब कहिलेकाहीँ त्यो परिवारको आग्रह त्यो भित्र घुस्छ होइन, त्यो राजनीतिमा मैले परिवार घुस्छ भन्नुको अर्थ त होइन हामी एउटा परिवारको त एउटै हुनुपर्ने नि भने जस्तो जस्तो बन्न पुग्छ।
आग्रह चाहिँ हुन्न है।
त्यसले गर्दाखेरि सायद त्यो आग्रहको कारणले पनि अलिअलि ठाकठुक पर्ने हुन्छ नि कहिलेकाहीँ। अनि कहिलेकाहीँ अब परिवारको सम्बन्धमा राजनीति घुस्ने हो। अब पारिवारिक जीवनको एक खालको चाहिँ अपेक्षा, पारिवारिक जीवनका एक खालका चाहिँ अवस्थाहरू, आवश्यकताहरू हुन्छन्।
आवश्यकताहरू
अब राजनीतिले के गर्दैछ के त भन्दाखेरि ती सबैलाई अझै गौण बनाइदिन्छ।
पारिवारिक कुरालाई गौण हुन्छ।
अनि त्यो यो दुइटै कारणले
सहायकमा राखिदिन्छ त्यसले।
होइन, सन्यासीको र राजनीतिको जीवन एउटै हो क्या?
गर्दाखेरि अप्ठ्यारो पर्ने जस्तो
सन्यासी पनि परिवारतिर मोह राख्नु हुँदैन भने जस्तै।
म त होइन, ठ्याक्कै त्यस्तो पनि होइन।
त्यो त्यही कुरा चाहिँ गलत हो होइन।
राजनीतिकर्मीले फेरि राजनीतिकर्मी भने अर्को के हो भन्दा अप्ठ्याराको सामना गर्ने एउटा पात्र र प्रवृत्ति हो
सही कुरा हो।
राजनीतिकर्मी। अब त्यस कारणले यो अप्ठ्याराले सामना गरेर जाने, भागेर होइन, सन्यासी हुने भने त्यसलाई दुवै अर्थले व्याख्या पनि गर्न सकेला होइन।
सामना गर्ने
यो एउटा त्याग समर्पण गरेर अर्कोतिरबाट अर्को कुरा चाहिँ फेरि अप्ठ्याराबाट अलग भएको भनेर पनि भन्न सकिएला।
सन्यासी हुने भने पूर्ण जीवन होइन,
त त्यस कारण मैले त्यतातिर पनि म धेरै पर्सिनँ।
तर होइन, जस्तो एउटा परिवार बन्नको लागि दुवैजना परिवारका मूली सदस्यहरू राजनीतिमै नभइदिए सहज हुन्थ्यो कि
यो कहिलेकाहीँ पारिवारिक जीवनमा यो निकै खड्किन्छ कि कहिलेकाहीँ खड्किन्छ।
है?
तपाईँले ठिकै भन्नुभयो।
किनभने परिवारको लागि दुईजना मात्रै हुँदा त समस्या भएन।
मैले म एक दिन म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु।
दुवै एक्टिभ हुँदा त्यो चाहिँ हुन्छ। हजुर
हाम्रो एउटा छोरी मात्र, एउटा छोरी अस्ति धेरै दिन भएको छैन, यो 3-4 दिनको कुरा हो। मैले सत्यसँग सेयर पनि अलिकति गरेँ, तर मैले पुरै सेयर पनि गर्न पाएको छैन।
आजै सेयर गरौँ न त यहीँ।
अनि छोरी चाहिँ रिसाएर बसिरहेको रहेछ। मलाई आवाज के भयो भने छोरी रिसाइरहेछ। अनि मैले के भने, उसले अलिकति रिसाएको भावमा जवाफ दिएर ऊ आफ्नो कोठामा गयो। अनि यो छोरी अब सुत्ने बेला भएको थियो, अब फेरि ऊ सुत्ने बेलामा किन तनाव नै किन तनावमा बसिराख्न दिनु, ऊ अलिकति रिसाएको रहेछ र फ्रेस गरौँ अनि त्यसपछि उसलाई सुत्न सजिलो होस् भनेर म उसको कोठामा गएँ।
के डिस्टर्ब गर्नु? ओके ओके,
ए छोरी किन रिसाएको? अनि उसको रिसाउनुको कारण त के रहेछ भने 2 दिन 3 दिन ऊ यता हाम्रो कोठामा आएको, म मन्त्रालयबाट अलि अबेर जाने, गइसकेपछि म कोठामा फेरि केही न केही काममा इन्गेज भइराख्ने, ऊ आएर त्यहाँनिर बस्दो रहेछ। अनि उसलाई रेस्पोन्स नभएको उसले महसुस गर्छ अनि उसलाई लाग्दो रहेछ मसँग केही न केही कुरा गरे हुन्थ्यो, ऊ के कुरा गर्न चाहँदो रहेछ।
रेस्पोन्स भएन बिचरा।
अनि म आफ्नै धुनमा कति बेला फोनमा हुने भयो, कति बेला अर्कोमा हुने भयो, अनि उसँग चाहिँ कुरा हुन त्यति चाहिँ हुँदो रहेनछ। अनि उसले चाहिँ त्यो मार्क गरिरहेको रहेछ।
एक दिन हेऱ्यो, दुई दिन भयो, तिन दिन भयो, त्यो त 3 दिन भइसकेछ, 3 दिन लगातार भइसकेछ। त्यसपछि उसले चाहिँ त्यसलाई चाहिँ अलिक सिरियस जस्तो बनाएछ।
ओके,
अनि तपाईँ मसँग 3 दिनदेखि बोलिराख्नु भएको छैन भन्यो। अनि 3 दिनदेखि चाहिँ म तपाईँसँग चाहिँ 3 दिनदेखि चाहिँ कुरा गर्न कोसिस गरिरहेको छु, तर तपाईँले मलाई चाहिँ 3
भाउजू थाहा पाउनु भयो आज।
झै त मलाई थाहा नै थियो।
दिनदेखि चाहिँ कुरा गरिराख्नु भएको छैन भनेर। त्यसपछि अनि मैले यस्तो यस्तो परिस्थिति हो, अनि जतिसुकै परिस्थिति भएपछि पनि त्यो त भनेर उसलाई अलि अलि त्यो सहज ढङ्गले भन्छ नि।
पारिवारिक उत्तरदायित्व सम्झाए
अनि
गर्नु पऱ्यो नि होइन, एउटा बाउ हुनु ठिक छ,
हो,
त्यसपछि पछि मैले अनि अनि त्यसपछि मैले हिजो मात्रै के गरेँ भने यसरी जाउँ ब्याडमिन्टन खेल्न भनेर मैले फेरि आफ्नै आफैले प्रयास
देशको होइन, देशको जिम्मेवारी लिने।
क्रियाशीलतामा
गरेर अनि ब्याडमिन्टन खेल्न लगाएँ। इभिनिङ वाकतिर चाहिँ लगेँ एकछिन। अनि त्यसपछि आउँदा अब त्यो शान्त भयो, शान्त भयो, कुराकानी भयो, फ्रेस
फ्रेस भयो।
भनेपछि होइन,
भयो भने यस्ता खालका यो कुरा मैले अहिले छोरीको सन्दर्भमा भने, त्यो कुरा हामी दुईजनाको सन्दर्भमा पनि कहिलेकाहीँ यो रूपमा पनि प्रकट हुने भयो।
हुन्छ, त्यही कुरामा मात्रै सामान्य खालको
त्यो नै हो आम जीवन, आम जीवन त्यो नै हो।
यो पनि हुने भयो। एउटा राजनीतिको विषयवस्तुहरूमा पनि विश्लेषणमा कहिलेकाहीँ फरक पर्ने भए, कहिलेकाहीँ पारिवारिक जीवनमा एकले अर्कोलाई दिने समयका हिसाबले पनि हुने भए।
होइन, व्यावहारिक कुरामा अलि बढी खरो र कडा हुनुहुन्छ हजुर भन्ने जस्तो त्याग गर्नुपर्छ, समर्पण गर्नुपर्छ, दुःख पाउनुपर्छ, हामी राजनीतिको गुण नै त्यो हुनुपर्छ भन्ने जुन यहाँको भाव छ नि, कहिलेकाहीँ परिवारलाई त्यो कुराले पिरोलेको हुन्छ कि? जस्तो हामी एउटा घटना सम्झाउन चाहन्छौँ कि भाउजूले बच्चालाई स्कुलबाट लिएर घर फर्किँदै गर्दा बाटोमा ससेज खाउँ भनेर छोरीले भनिन्। त्यो ससेज खाने आफूसँग पैसा नहुँदा छोरीले अब 4-5 महिना भइसक्यो मासु नखाएको भनेर भन्दाखेरि हजुर त्यतिखेर एउटा आमा हुनुभयो, त्यो योद्धा हुनु भएन। जेलभित्र त्यो जुझारु एउटा युवती जसले तेरो श्रीमान मारियो भन्दाखेरि पनि आँखाबाट आँसु चुहाएन, त्यतिखेर तपाईँ कमजोर बन्नुभयो हो?
होइन, कमजोरै चाहिँ होइन, यो शान्ति प्रक्रिया पछाडि पनि त्यो एउटा प्रतिनिधिमूलक चाहिँ जीवन हो जस्तो लाग्छ। किनकि शान्ति प्रक्रिया पछाडि हामी सबैका सामाजिक आर्थिक जीवनहरू ध्वस्त भएका छन्, सिद्धिएका छन् र हामीले सामाजिक सेवाको कारणले त्यसलाई पुनर्निर्माण र पुनर्स्थापना गर्न पनि सकिराखेका छैनौँ र हामीले त्यसलाई अझै पनि झेलेरै जाने चाहिँ कोसिस गर्दैछौँ। मेरो स्तरमा त त्यो भयो। त्यस्तै लाखौँ के अरे सामाजिक र आर्थिक जीवन ध्वस्त बनाएर आन्दोलनमा समर्पित भएका योद्धाहरू छन् होइन। त्यो बेला मलाई चाहिँ अरू केही याद आएन, केही कुराले चाहिँ भावुक बनाएन। हामी एकचोटि मन्त्री भइसकेकाहरूको जीवन त यस्तो छ होइन, हामी सँगसँगै सहयात्रामा लागेका लाखौँ साथीहरूको जीवन कस्तो होला, म एकचोटि बेसरी हच्केँ र त्यसपछि मैले आफूलाई सम्हालेँ, कठोर पनि बनाएँ र मैले छोरीलाई भनेँ, छोरी यतिखेर कतिपय साथीहरूको खुट्टामा जुत्ता नहोला, तर आन्दोलनप्रतिको आस्था विश्वास, पार्टीप्रतिको आस्था विश्वास, परिवर्तनप्रतिको चाहिँ प्रतिबद्धता त्यो चाहिँ अझै जीवित छ।
स्थिति त यस्तो छ भने सही कुरा।
त्यसकारणले हामीले 2-4 दिन मासु नखाएर केही हुँदैन, अनि कुनै बेला हामी खाम्ला भनेर मैले उसलाई सम्झाउँदै लगेँ। घरमा गएर मैले लेखेको डायरीको एउटा के अरे च्याप्टर चाहिँ उसलाई पढ्न लगाएँ अनि ऊ पढ्यो, शान्त भयो।
शान्त भयो, उसले बुझ्यो।
हजुर।
यहाँहरू एकअर्काको साथै केयर गर्नुहुन्छ होइन, हरेक दुःख सुख सेयर गर्नुहुन्छ। यहाँहरूको निकट रहेका यहाँका मित्रहरूले यहाँको बारेमा के भन्नुहुन्छ त? हाम्रो एकैछिन यो केयर एन्ड सेयर सेगमेन्ट।
विकट डोल्पा जस्तो एकदम विकट ठाउँमा जो राज्यको नजर छैन त्यो ठाउँबाट एउटा सङ्घर्ष गरेर, कठिन सङ्घर्ष गर्दै शिक्षा प्राप्त गर्दै त्यसपछि राजनीतिक चेतनाबाट एउटा महिला नेत्रीको रूपमा विकास भयो, त्यो एउटा सकारात्मक पाटो हो। अब उहाँको नराम्रो पक्ष मैले त्यति धेरै देखेको छैन होइन। अब साथ गर्दै आउँदाखेरि अब उहाँको पक्ष धेरै राम्रो पक्ष मैले देखिरहेको छु। उहाँको दाम्पत्य जीवन पनि अब जे होस् हामीले बाहिरबाट हेर्दाखेरि विभिन्न अब एउटा सौहार्दपूर्ण भएको हामीले देख्छौँ। अब भित्रको कुरा त हामीलाई त्यति थाहा भएन, तर अहिलेसम्म आउँदाखेरि उहाँको पारिवारिक जीवनलाई हेर्दाखेरि अब सहजताका साथ बितेको हामीले देखिरहेको छौँ।
उहाँहरूसँग मेरो चिनजान विशेष गरेर जाजरकोटमा मेरो गाउँ छिमेकी हो हामी, मेरो जगतीपुर गाविस हो, उहाँको खलाङ्गा गाविस, गाउँ छिमेकीको हिसाबले पनि। र हामी 46 सालको जनआन्दोलनपछि राजनीतिक हिसाबले विशेष परिचय राजनीतिक हिसाबले नै भयो होइन। उहाँ त्यति बेला जनमोर्चा भन्ने चाहिँ हाम्रो ऊ थियो होइन। अब शक्ति सर त्यो बेला जनमोर्चाको युवा विद्यार्थी जल्दो बल्दो नेता हुनुहुन्थ्यो। हामी पनि उहाँभन्दा करिब करिब अब 3-4 वर्ष जुनियर भएर उहाँसँग विशेष गरी जनमोर्चाको राजनीतिबाटै चिनजानको सुरुवात भयो। र त्यति बेला अब हाम्रो सत्य दिदी पनि अब विद्यार्थी नेता नै हुनुहुन्थ्यो, अनेरा सुप्यौँ क्रान्तिकारीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन। त्यही भएर पनि उहाँ त्यो बेला अब जाजरकोटमा सङ्गठन विस्तारको सिलसिलामा होइन, उहाँहरूको विवाह हुनुभन्दा पूर्व पनि जाजरकोट डोल्पा सायद मलाई लाग्छ सत्य दिदी त्यहाँको इन्चार्जसिप गरेर विद्यार्थी आन्दोलनको मा खट्नुहुन्थ्यो। त्यो बेलाको कार्यक्रमहरूमा हाम्रो खास फर्स्ट परिचय त्यहाँबाट भएको हो होइन। अब पछि त्यसको डेभलप हुँदै जाँदाखेरि जनयुद्धको थालनी भयो र जनयुद्धमा हामी पनि सहभागी हुँदै जाँदाखेरि र अब पारिवारिक हिसाबले विशेष गरी मैले व्यक्तिगत हिसाबले दिदीको रूपमा त्यसपछि मैले मान्दै गएँ। अब दिदी भिनाजु भन्ने अहिलेसम्म हाम्रो व्यक्तिगत रिलेसन त्यहाँसम्म पुग्यो होइन। तर विशेष परिचय चिनजान चाहिँ विद्यार्थी राजनीति जनमोर्चा कालमा त्यो स्थितिबाट भएको हो। र विशेष गरेर नेपाली राजनीतिमा जे होस् अब एउटा राजनीतिक के जोडी जस्तो लाग्छ मलाई होइन। राजनीतिक हिसाबले उहाँहरूको बिचमा जुन बहस छलफल हुन्छ र जसरी पार्टीप्रति र आन्दोलनप्रति नेपाली राजनीतिमा उहाँहरूको लामो समयसम्म अहिलेसम्मको जोडी जे छ राजनीतिक हिसाबले सक्सेस जोडी हो जस्तो लाग्छ होइन।
उहाँ बहिनी सानैदेखि एकदम अध्ययनशील अनि अलि तिखो बुद्धि टाइपको, अनि उहाँको स्वभाव कस्तो भन्दाखेरि यो तुरुन्तै प्रतिवाद गर्ने अनि कसैले हेपेको चेपेको अनि उहाँलाई मन नपर्ने सानैदेखि, अनि एकदम हेपचेपमा नबस्ने खालको स्वभाव हो पहिल्यैदेखि, अनि त्यस्तो खालको स्वभाव छ। अनि एकदम अध्ययनशील स्वभाव, सानैदेखि अध्ययनशील स्वभाव हो। सबै दुवैजना मिलनसार हुनुहुन्छ अनि एकदम केही गरौँ, केही परिवर्तन गरौँ, केही गरेर देखाउँ देशको लागि, सबैको लागि केही होस् भन्ने खालको सोच छ उहाँको अहिले पनि। प्रायः आफ्नो बच्चाको, आफन्तीको, अरूको भन्दा सोचभन्दा पनि उहाँको सोच छुट्टै छ। अनि हामी यत्रो युद्ध लडेर आएको हो भनेपछि देशको लागि हामीले केही गर्नुपर्छ, जनताले हाम्रो त्याग तपस्याबाट केही पाउनुपर्छ भन्ने त्यस्तो खालको सोच छ।
दर्शकवृन्द, यहाँले भर्खर हेर्नुभयो यो केयर एन्ड सेयर सेगमेन्ट। यसबाट थाहा हुन्छ कि उहाँ जो आजका हाम्रा अतिथि हुनुहुन्छ जीवन साथीका, उहाँहरूले साँच्चै नै आफ्नो समुदाय, आफ्नो साथीभाइ र आफूलाई माया गर्ने थुप्रै मान्छे कमाउनु भएको रहेछ। हामी गर्व गर्छौँ कि यहाँहरूले सम्पत्ति कमाउनुको कुनै अर्थ छैन, तर जुन मलामी कमाउनु भएको छ, यहाँहरूलाई माया गर्ने कमाउनु भएको छ, ती व्यक्तिहरूको तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ।
उहाँहरूलाई पनि हामी सलाम गर्न चाहन्छौँ।
धन्यवाद। अब यो कार्यक्रममा भलाकुसारी धेरै बेर गरिरहन पाए हुन्थ्यो, कति रमाइलो कुराकानी भइरहेछ, तर के गर्ने, समयलाई हामीले बाँधेर राख्न सक्दैनौँ, त्यसकारण करिब करिब बिट मार्ने बेला गइसकेको छ।
हजुर
तर यो कार्यक्रमको एउटा दस्तुर के छ भने हरेक श्रीमान जो म सफल भएको छु उसले श्रीमती, र जो श्रीमती म सफल भएको छु उसले श्रीमानको नाम अथवा उसले गरेको सहयोग, उसको योगदानको कदर गरेको हामी पाउँदैनौँ। असाध्यै रूढिवादी हिसाबमा एउटा लोग्ने मान्छे मेरै कारणले, मेरो मेहनतले भन्ने मात्रै सोचिरहेको हुन्छ। उसको पछाडि उसले पारिवारिक दायित्व निर्वाह गरिदिएर श्रीमतीले होइन, बच्चा बच्ची समयमा शिक्षा दीक्षा र स्वास्थ्यको हेरचाह गरिदिएर एउटा निर्भय भएर निर्धक्कसँग एउटा व्यवसायमा आएर सफल भएको हुन्छ। तर मेरो श्रीमतीको भन्दा हाउसवाइफ मात्रै भनेर भनेको हुन्छ कि हाउस म्यानेजर हो, घर व्यवस्थापक हो, परिवार व्यवस्थापक हो भन्नु कन्जुसाइ गरेको छ।
जरुर।
अब यहाँहरू त दुवैजना अति राम्रो पूरक, एकअर्काको परिपूरक पनि हुनुहुन्छ।
हजुर।
दुवैजनाले आफ्नो मान प्रतिष्ठा पनि बनाउनु भएको छ, सोसियल स्ट्याटस आफ्नो किसिमको बनाइरहनु भएको छ। भाउजूलाई म भन्छु, भाउजू आज यो ठाउँमा आइपुग्नको लागि हाम्रो शक्ति दाईको योगदान के छ?
पहिलो पाइलामा सहयात्राको हिसाबले हेर्दाखेरि उहाँले दिएको ऊर्जा नै पहिलो कुरा हो। अब दोस्रो कुरा चाहिँ हामी भौतिकवादी मार्क्सवादी भएको हुनाले आन्तरिक पक्ष पनि मूल पक्ष हो, त्यसको वातावरण बाह्य प्रेरणाले चाहिँ दिने गर्छ र त्यस कारणले उहाँ साथसँगै लाखौँ हजारौँ साथीहरू हुनुहुन्छ जसले हामीलाई यो बाटोमा सफलतापूर्वक अगाडि बढ्नको लागि प्रेरणा दिनुभयो। उहाँहरूको पनि मेहनत, उहाँहरूको साथ सङ्गत छ। र हृदयदेखिको प्रेरणाको हिसाबले हेर्दा र कतिपय सामाजिक हिसाबले साथीभाइहरूसँग सेयर गर्न नसक्ने विषयहरू हुन्छन्, आफ्नो जीवनसाथीसँग सेयर गरिन्छ। त्यो हिसाबले निरन्तर अगाडि बढ्न प्रेरणा दिने एउटा साँच्चैको यो यात्राको सहयात्रीको रूपमा पहिलो पाइलामा उहाँलाई नै मान्छु।
Thank you so much दाइ, कस्तो खुसी लाग्यो। अब आज राष्ट्र निर्माणको यत्रो गहन जिम्मेवारी लिनुभएको छ, त्यो हिजो सङ्घर्षको दिन जाजरकोटबाट एउटा विचारको प्रतिनिधित्व गरेर आउँदाखेरि सहयात्रा गर्दै होइन, जीवनका थुप्रै आरोह अवरोह दुःख सुखका घटनाहरू त्यो पार गर्दै आज यो जिम्मेवारीसम्म आइपुग्ने बेलामा भाउजूको योगदानलाई कसरी कदर गर्न चाहनुहुन्छ?
होइन, मैले यसलाई एउटा महत्त्वपूर्ण सहयोग योगदानकै अर्थमा मैले ग्रहण गरिरहेको छु, किनकि सँगसँगै जीवनको एउटा सिक्काको दुईटा पार्टको रूपमा रहेको अवस्थामा एकले अर्कोलाई गर्ने सहयोग बिना हामी अहिले जुन रूपमा जहाँ आइपुगेका छौँ त्यो गाह्रो कुरा हो, त्यो गाह्रो कुरा हो।
सम्भवै थिएन। सही।
एक अर्कोको सहयोग बिना मलाई एकदम यो कुरा मलाई भित्रदेखि यो लाग्दछ। अब दोस्रो कुरा हामी छलफल पनि गर्छौँ र मैले भन्ने पनि गरिरहेको छु, हामी जुन जीवन रोज्यौँ राजनीतिको, त्यो पाउनको लागि भन्दा गुमाउनको निम्ति थियो सुरुवात। यो रूपमा प्राप्त गर्ने अथवा अहिले हामी जे चिज प्राप्त गरेका छौँ यो प्राप्त गर्ने उद्देश्य र अपेक्षाको निम्ति थिएन।
त्यो नै ठुलो।
काम गर्दै जाँदाखेरि यो अवस्था आइपुगेको छ। यो नै हाम्रो निम्ति ठुलो कुरा भएको छ नै जस्तो मलाई लाग्दछ। त्यसकारण निजी रूपमा यो ठुलो अपेक्षा गर्नु पनि मैले चाहिँ त्योभन्दा पनि काम गर्दै जाने क्रममा जे आउँछ त्यसलाई चाहिँ सामना गर्दै जाने कुरा नै हुन्छ जस्तो लाग्छ। अरू व्यक्तिगत रूपमा त घर परिवारको हिसाबले हेर्दा त्यति बेला गाउँमा खाना लाउनको निम्ति समस्या नभएकै परिवारको पृष्ठभूमिबाट हामी आयौँ।
त्यति मात्रै हो, त्यति मात्रै हो।
त्यस कारण अहिले पनि म भन्छु त्यति बेलादेखि नै कता हेर्ने भन्ने मात्र रहेछ क्या, के हेर्ने भन्ने कुरा मात्र रहेछ। हामीभन्दा हिजो पनि र आज पनि अलिकति अप्ठ्यारो जिन्दगी बिताइराखेको समाजमा हिस्सा पनि निकै ठुलो छ। हामीभन्दा अलिक सजिलो जीवन जिइराख्नेहरूको सङ्ख्या पनि छ। सजिलो जीवन जिउनेहरूलाई मात्र हेर्दा केही असन्तोष पैदा हुन सक्छ।
तर हामीभन्दा पनि अझै असहज
हामीभन्दा अझ अप्ठ्यारो जीवन र जटिल जीवन बिताइराखेका मान्छेहरूको जीवनलाई हेर्दाखेरि हामीले असन्तुष्ट हुनुपर्ने कुनै कारण पनि छैन, असन्तुष्ट हुनुपर्ने झनै कारण छैन।
त्यसलाई हेरेर पनि चित्त बुझ्नु।
त त्यस कारणले अब हामीले यो नाफाको जीवन पनि हो, हेर्नु म त त्यस्तो ठान्छु, नाफाको जीवन हो। त्यसमा मैले त त्यही भन्छु, छोरीहरूलाई पनि त्यही भन्छु, हामी आपसमा छलफल हुँदाखेरि पनि त्यही भन्छ, यो हाम्रो नाफाको जीवन हो। समाजले आन्दोलनले हामीलाई दियो, हामीले समाजलाई केही दियौँ, हामीले समाजलाई केही दियौँ, दिनुपर्छ भन्ने कुरामा हामी बिच एउटा मतैक्यता छ, यसमा मतैक्यता छ, हामी एकरूप छौँ यो मानेमा।
त्यो राम्रो अनुसार
अनि र ठिकै भइरहेको छ, एकले अर्कोलाई सपोर्ट गर्दै सहयोग गर्दै नै हामी यहाँसम्म आइरहेका छौँ।
साँच्चै नै, साँच्चै नै हामीले गर्व गर्छौँ यहाँहरू दुवैजनासँग। गार्जेनसिप पनि लिडरसिप पनि दुइटै कला रहेछ। यहाँहरू असाध्यै राम्रो असल साथी, असाध्यै राम्रो जीवनसाथी हुनुहुँदो रहेछ। आजको यो भलाकुसारीमा पनि हामीले त्यो कुरो जीवन्त रूपमा पायौँ र हिजोको दिनमा विगत यहाँहरूको अध्ययन गर्दाखेरि पनि साह्रै उदाहरणीय जोडीको हिसाबले पायौँ। यहाँहरूको जीवनसाथी अझै सुखद रहोस्, अझै सुखमय रहोस् र यहाँहरूको जुन गरिमामय उपस्थिति यहाँ रह्यो यसको लागि हार्दिक नमन गर्दै कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
धन्यवाद, हामीलाई चिनाउने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you very much. दर्शकवृन्द, उपकारी गोडी निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो ननुगेको कहाँ छ र। एउटा उदाहरणीय जोडी जो राष्ट्र निर्माणको उच्च ओहदामा रहेर एकअर्कालाई यति धेरै सम्मान गर्नुहुन्छ, एकअर्काको योगदानको कदर गर्नुहुन्छ। अवश्य पनि आजको यो भलाकुसारी उदाहरणीय रह्यो होला। आगामी साता यस्तै उदाहरणीय व्यक्तित्वका धनीलाई जीवनसाथी कार्यक्रममा पाहुना बनाएर ल्याउने बाचा गर्दै आजको कार्यक्रमलाई बिट मार्न चाहन्छु। नमस्ते।